जय सलम्बु देवी। यहाँबाट साली नदी जान 2 किलोमिटर लगभग अगाडि पर्छ। ल हेर्नुहोस्, सलम्बु देवीको मन्दिर हामी दर्शन गराउन लाँदैछौँ। सलम्बु देवीको मन्दिर, जय माता सलम्बु देवी। यो शङ्करापुर नगरपालिकामा पर्दछ। कागेश्वरी मनोहरा नगरपालिका र शङ्करा नगरपालिका, शङ्करापुर नगरपालिका। यो कागेश्वरी नगरपालिका पछि शङ्करापुर नगरपालिका रहेको छ। साँखु नपुग्दै थलीबाट लगभग बाइकमा 10 मिनट, गाडीमा आउँदा सलम्बुमा आएर उत्रिन सकिन्छ। जय माता। हरिओम। सलम्बु देवीको मन्दिर, जय माता। ओम जय भगवान, जय माता सलम्बु माता। ओम ब्रह्मा गुरु कुल देव्याय नमो नमः। सलम्बु देवीको यो पुरानो मन्दिर हुनुपर्छ, पुरानो शिला देवीले वास गर्न चाहनुभयो। उहाँले नचिताइकन कुनै पनि काम हुँदैन। देवीको इच्छा बमोजिम यो ठाउँमा उहाँ विराजमान हुनुहुँदो रहेछ। अब म दर्शन गर्न चाहन्छु। परेवाहरू पनि मजाले उडिरहेका छन्। भर्खर यहाँ दर्शन गर्ने बित्तिकै एउटा परेवाले आएर मजाले खेलिरहेका छन्। परेवाहरू कति आनन्दले यहाँ खेलिरहेका छन्। परेवाहरू देख्न सक्नुहुन्छ। सलम्बु देवीको यो मन्दिर, सलम्बु माता, जय माता, जय भगवान, जय ईश्वर परमात्मा, जय राम, जय राधेश्याम, राधा कृष्ण भगवान, सीताराम हनुमानजी। सलम्बु देवीको मन्दिरमा स्थापना गरिएको सीताराम हनुमानजी पनि यहाँ विराजमान हुनुहुन्छ। सलम्बु देवी हनुमानजी रक्षा गरिरहनु भएको छ यहाँ बसेर सीतारामको यो मन्दिरलाई। यहाँ भैरव पनि हुनुहुन्छ। जय भैरव, जय भैरवनाथ, हे भगवान। ल सीतारामको मन्दिरको गण बनेर यो मन्दिरमा रक्षा गरिरहनु भएको छ। भगवानका अंशहरू सबैतिर हुनुहुन्छ। भैरवले रक्षा गरिरहनु भएको छ यो ठाउँमा। त्यस्तै हनुमानजी हुनुहुन्छ। यो सलम्बु देवीको मन्दिर, सलम्बु हो नारायण भगवान हुनुहुन्छ। आज एकादशीको दिन, आज कति पावन दिन, पुत्रता एकादशीको दिन यहाँ दर्शन गर्न पाइएको छ। हुन त यो दोस्रो पटक हो, थलीबाट नजिकै छ, तर पनि यो 7 वर्षको दौरानमा अस्ति एकपटक म धर्मपत्नीसँग आएँ र आज यो दोस्रो पटक सलम्बु माताको मन्दिरमा आज आइएको छ। सलम्बु जय माता, सलम्बु माताको मन्दिर रहेको छ। यहाँ यज्ञस्थल, यज्ञ गर्ने स्थान, धुनी पनि रहेको छ। यहाँ धुनी देख्न सक्नुहुनेछ, धुनी राखिएको छ। यहाँ मन्दिरको सरसफाइ कार्यक्रम भइरहेको छ। यहाँ स्थानीयहरू पनि हुनुहुन्छ। त्यो एकपल्ट रेडियो निभाइदिनु न। यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ। ल दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सरला थापा, यहीँ खुलालटार।
हजुरको घर चाहिँ खुलालटार।
हजुर,
यो मन्दिरको बारेमा हजुरलाई कतिको ज्ञान छ अलिकति?
यो मन्दिर राम्रो छ, पुरानो मन्दिर हो अरे, पहिला बाबु बाजेदेखि मानिआएको मन्दिर हो, त्यही हो।
हजुर, यसलाई के भनिन्छ यो मन्दिरलाई?
सलम्बु देवी।
सलम्बु देवी।
हजुर,
कसरी नाम रहेछ सलम्बु देवी भनेर?
अब ठाउँको नामै सलम्बु देवीको नामबाटै गाउँको नाम आएको हो।
ए पहिला देवी स्थापित हुनुहुन्थ्यो, त्यो देवीको नामबाट सलम्बुटार भयो।
हजुर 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 हजुर
ए यो चाहिँ शङ्करापुर नगरपालिकाभित्र होइन?
हजुर हजुर।
हजुर, भनेपछि पिता पुर्खादेखिको नै मन्दिर हो होइन?
हजुर हजुर।
यो कुल मन्दिर हो हजुरहरूको?
कुल मन्दिर त भन्नाले इष्टदेव आफ्नो गाउँको मन्दिर, देवीको मन्दिर।
इष्टदेवको। ए देवीको मन्दिर होइन? भक्तहरू आउनुहुन्छ कहाँ कहाँबाट आउनुहुन्छ है?
सब ठाउँबाट अहिले पनि आउनुहुन्छ।
ए के विशेष प्रयोजन केही लिएर आउनुहुन्छ कि भाकल?
यहाँ अब मागेको कुराहरू पुग्छ अरे, तर अब यो देवी साक्षात् हो अरे, माईको थानभन्दा पनि पहिला स्थापित भएको हो अरे भनाइ सुनिएको।
हजुर हजुर। ए साक्षात हुनुहुन्छ।
अब हामी पनि अब पछि आएको हो होइन, स्थान त स्थानीय हो।
हजुर हजुर
अब हामी बिहा गरेर भर्खर आएको, पछि आएको हो भन्नाले अब मन्दिरहरू भगवान्को कृपाले सबै राम्रो हुँदै आइरहेछ।
हजुर। ए राम्रो छ है।
हजुर हजुर।
जहाँ पनि होइन मन्दिरमा आफ्नो भाव लिएर गएपछि जहाँ पनि राम्रो हुन्छ,
भाव मान्दै आएपछि सबै कुरो राम्रो हुँदै आइरहेछ त्यही।
नराम्रो गर्नु भएन होइन?
हजुर हजुर। हामीहरू चाहिँ जे चाडबाड यताउति पूजा गर्न आउँछौँ।
आउनुहुन्छ है।
हजुर हजुर।
ए स्थानीयको कतिको सहयोग छ त यो मन्दिरमा?
स्थानीय पनि छ।
छ है सहयोग। किनभने यस्ता मठ मन्दिरहरू अहिले नाश हुन लागिसके।
हजुर।
स्थानीयले पनि अलिकति पहल गर्नुभयो भने यस्तो धरोहरहरू हाम्रो सनातन।
हाम्रो बाबुलाई थाहा छ हजुर, सबै कुरा भन्नुहोस् बाबु।
ल हजुर पनि एकपटक भगवानको इच्छा।
केबाट आउनुभयो?
म दिव्यपुरी च्यानल, आध्यात्मिक च्यानल दिव्यपुरी, दिव्यपुरी यही थलीबाट हो, थलीबाट हो म।
हजुर, च्यानलै हो।
ल हजुर यता आउनु पर्यो प्रभु, यहाँनिर बसेर। ल
हजुर,
हजुरको शुभ नाम?
मेरो नारायण कार्की।
नारायण कार्कीज्यू।
नमस्कार।
यो सलम्बु देवीको बारेमा अलिकति बताइदिनुहोस् न।
सलम्बु देवीको बारेमा,
अलि उता जानु।
सलम्बु देवी यो खास हो भने हाम्रो यो सबै वरिपरि देवता, वरिपरि गाउँहरूको कुलदेवी पनि भन्छन् सबैले।
हजुर
बर्जोइनी माताको बहिनी आमा हो खासै भन्यो भने त बर्जोइनी देवी माइती
कसको? ए वज्रयोगिनीको आमा। ए वज्रयोगिनी माथि माथि हुनुहुन्छ, साँखुभन्दा माथि, अनि उहाँ चाहिँ आमा हुनुभयो।
हजुर आमा हो।
ए कसरी?
अनि यसको सलम्बु हजुर माईको आमा भनौँ न, आमा माइती घर भन्छन्।
ए माईको पनि आमा। ए सबैको आमा, माइती घर। ए
अनि खास भने यो सलम्बु देवी चाहिँ, सलम्बु देवी चाहिँ होइन, यो मन्दिरको नाम शरण देवी हो।
शरण देवी।
हजुर, सलम्बु देवी चाहिँ जङ्गलको नाम हो।
हजुर। ए ए
अनि अब बिस्तारै अब मान्छेहरूले थाहा नपाएर अब पछि पछि हुँदै जाँदाखेरि शरण देवीबाट सलम देवी हुन गयो जङ्गल।
भनेपछि सबैलाई शरण दिनुभएको छ है।
हजुर, शरण नै देव भएर शरण देवी।
शरण देवी। यहाँ बलि दिन्छ कि दिँदैन?
हजुर, सबै बलि त पहिला त भित्र दिने गरेको थियो, अब अहिले समय परिस्थिति अनुसार त्यो भित्र फोहोर हुने भएर नराम्रो भएर अलि यहाँ तल मौला यता अगाडि बनाएको छ।
ए हजुर
अनि यी बाहिरको दिने गरेको शरण देवीमा। खासै भनौँ भने हाम्रो ऐतिहासिक र धार्मिक ठाउँ हो होइन। विक्रमादत्त हजुरहरूलाई थाहा छ, विक्रम सम्वत चल्यो, उहाँले आएर यहाँ शरण ल्याउ माता भनेर यो खैकुङ दोभानमा गएर शरण ल्याउ भनेर बर्जोइनमा गएर अनिखेरि माताको कराई देख्नु भएको छ नि त्यहाँबाट होइन।
हो
हो, त्यो ठुलो कराईमा माताको सेनाहरूलाई अब खानेकुरा रेडी गरेर यहाँको राजाले विक्रमादत्तले अनि त्यसरी त्यहाँबाट माताले पारसमणि सडीमणि के के दिएर हिरा रत्न मोती जोस् राज्य चलाउन सक्ने सम्पत्तिहरू दिएर पठाउनुहुन्थ्यो अरे। अनि त्यसले राज्य सञ्चालन भइरहेको थियो। त्यो कहानी अनुसार अनिखेरि बनारसको राजा धर्मादत्त उहाँले, ए हाम्रो नेपालको चाहिँ धर्म विक्रमादत्त चाहिँ उहाँ बनारसको राजा, उहाँले आएर अनिखेरि यो कहानी थाहा पाएपछि उहाँले आएर त्यही सिस्टम अनुसार काम गरेर अनि 12 वर्ष यहीँ शरणदेवीमा बसेर तपस्या गरेर नेपाललाई चलाएर अनि त्यसपछि विक्रम सम्वत सुरु गरेर यहाँबाट उहाँ आफ्नो देश बनारस जानुभयो।
हजुर। ए
अनिखेरि त्यो कहानी चाहिँ मेन कहानी हो यहाँको, त्यति नै हो, जो ऐतिहासिक कहानी छ नि, पौराणिक कहानी हो।
पौराणिक कति है यो, यसको दिव्य ज्ञान रहेछ नि त यो, कति मान्छेहरूलाई थाहा छैन यसको बारेमा होइन।
हजुर, थाहा छैन।
ए ल त्यति नै।
मेन चाहिँ त्यति नै हो हाम्रो शरण देवीको।
ए शरण देवी।
अनि सबैलाई शरण दिने, सबैलाई शरण धेरै आउनुहुन्छ।
बाहिरबाट पनि मान्छेहरू भक्तजनहरू आउनुहुन्छ है। ए
अहिले पहिला त त्यति साह्रो आउनुहुन्थ्यो, हाम्रो यही लोकल मात्रै हो।
हजुर
जब हाम्रो पिकनिक स्पोट चल्यो 10-12 वर्ष भयो, त्यसपछि चाहिँ हाम्रो अब अहिले 14-15 सबैको ठाउँको मान्छेलाई थाहा भइसक्यो यो ठाउँ यस्तो।
हजुर। स्थानीय रूपमा हजुरहरूले अब नगरपालिका वडालाई यो प्रचार प्रसारको लागि के के पहल गरिरहनु भएको छ त?
प्रचार प्रसारको लागि हामीले खासै भने कार्यक्रमहरू चाहिँ केही नै बनाएको छैन। अहिले 2 वर्ष भयो हाम्रो बोलबम भन्ने कार्यक्रम यो साउन महिनामा तेर्सो हप्तामा सोमबार तेर्सो हप्ता बोलबमको कार्यक्रम राखेर हाम्रो यहाँ राति जागरण बसेर भोलिपल्ट सोमबार सालनादी गएर जल लिएर पशुपति चढाउने त्यो एउटा चाहिँ कार्यक्रम भइरहेछ।
हजुर।
अरू चाहिँ नि हाम्रो यही पिकनिकबाट नै हो हाम्रो चाहिँ।
अनि भजन कीर्तनहरू हुन्छ कि हुँदैन?
हाम्रो यहाँ बुधबार भजन हुन्छ, रामायण भजन बुधबार रेगुलर हुन्छ।
सत्सङ्ग बुधबार।
सत्सङ्ग त अब जङ्गल एरिया छ, पहिला त एउटा गुरु बस्नुहुन्थ्यो, ठिकै ठिकै हुन्थ्यो, अब अहिले कोही नै हुनुहुन्न।
को गुरु बस्नु भएको
राज शाह बस्नुभएको थियो, मिश्र हाम्रो मिरा राणाको भाइ मिराजामा हजुर उहाँ बस्नुभयो 10-12 वर्ष बस्नुभयो उहाँ।
थियो? ए ए उहाँ बस्नुभएको थियो। ए कति बस्नुभयो उहाँ? बस्नुभयो है। ए
उहाँ बस्नु अब यहाँ सत्सङ्ग पनि राम्रो हुन्थ्यो, अनि सङ्गीत भजनहरू नि हाम्रो बिहान बेलुका नित्य नै हुन्थ्यो। अहिले अब अलिकति मान्छेहरूको कमी, तपाईँले अघि भन्नुभयो नि धर्म संस्कृति सबै नाश हुँदैछ, त्यस्तै तरिकाले अलिकति कमी हुँदै गइरहेको छ।
अरू सन्त महात्मा बाबाहरू त्यस्तो कोही बस्नुभयो त यहाँ, जोगीहरू
यहाँ बस्न त धेरैजना बस्नुभयो हजुर, धेरै योगी जोगीहरू धेरैजना आएर बस्नुभयो।
पहिला?
तर अब यो जङ्गल एरिया अब अलिकति आफ्नो सुरक्षाको अलि ऊ भएर जोगीहरू बस्नुभयो। उतापट्टि एउटा गुरु बस्नुभएछ, अब जमाने गुरु भन्ने शान्ति गुरु, तपाईँलाई थाहा होला उहाँको बारेमा।
हो, जमाने बाबा हो।
उहाँ चाहिँ अब अहिले 3-4 वर्ष भयो बस्नुभयो, पहिला पनि 12-15 वर्ष अगाडि आउनुभएको थियो।
ए हजुर,
अब उहाँ चाहिँ आएर अहिले बसिरहनु भएको छ। अरू त्यस्तो मान्छे यहाँ कोही पनि टिक्दैन त्यस्तो। तपाईँको शरण दिने ठाउँ हो, यहाँ नेगेटिभ ऊर्जाको उत्पादन गर्ने, आफू अलिक नेगेटिभमा हिँड्न थालेपछि कोही पनि टिक्दैन यहाँ।
है दुरुपयोग भयो भने त माताले नै उ गरिदिइहाल्नुहुन्छ होइन आफ्नो।
आफै आफ्नै तरिकाले निस्किन्छ यहाँ।
अन्त्यमा केही भन्न मन छ त हजुरलाई यो दिव्यपुरी मार्फत?
दिव्यपुरीमा त्यही हो, हाम्रो धर्म संस्कृतिहरू अब संरक्षण गर्नलाई हामी आफै अगाडि बढ्नुपर्छ होइन।
हजुर,
हामी अब नेपाली सनातन धर्म सनातनी भइसकेपछि आफ्नो धर्म संरक्षण कसरी गर्ने भनेर परिवारभित्रैबाट पहिला सुरु गऱ्यो भने संरक्षण चाहिँ समाजमा अब यो देश चेन्ज गर्छु भनेर हिँड्यो भने हामीले के भने पहिला भित्रैबाट आफ्नो पाठ पूजा होइन, हाम्रो घरभित्रको कर्महरू के छ त्यसलाई राम्रो बनायो, सनातन जोग्न अलिकति केही सहयोग हुन्छ कि भन्ने लाग्छ मलाई।
हस्, धेरै धेरै खुसी लाग्यो। हस्, नमस्कार। एउटा भजन गाउनु ल हजुरहरू तिनजना चाहिँ। ल ल, हरे राम हरे राम।
हरे राम हरे राम
ल ल ल ल सबैजनाले ल ताली बजाएर ल।
हरे राम हरे राम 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 हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। सलम्बु देवी माताको जय हो, जय हो। सत्य सनातन धर्मको जय हो। यो सलम्बु देवी मन्दिरको नजिकै यहाँ अर्को पनि मन्दिर रहेको छ। करिब 10-15 दिन वा एक महिना भयो होला म यहाँ आएको थिएँ। हामी धर्मपत्नी र म साँखुबाट फर्किँदाखेरि यो मन्दिरमा आएका थियौँ र यो शिवजीको मन्दिर यहाँ पनि आएर हामीले दर्शन गरेका थियौँ। यो एउटा घना वनभित्र रहेको मन्दिर, यहाँ शिवजीको मन्दिर रहेको छ। भगवान भोलेनाथ आज साउन महिनाको अन्तिम 32 गते भगवानले बोलाउनु भयो आज यो भगवानजीको दर्शन गर्न, शिवजीको दर्शन गर्न। जय गणेश भगवान। श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गम गणपते नमः। ओम नमः शिवाय। साम सदा शिवाय। जय श्री पशुपतिनाथ। ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय। शाम्ब सदा शिवाय। जय श्री पशुपतिनाथ। हामी यहाँ एकजना बाबा बस्नु भएको छ, जमाने बाबा। भर्खर उहाँले भोजन गरिसक्नुभयो जस्तो छ। ए पकाउन लाग्नु भएको? ए अब अहिले आफ्नो भोजन पकाउन लाग्नु भएको छ। उहाँसँग म सत्सङ्ग गर्नकै लागि भनेर आएको हो। यहाँ धर्मावलम्बीहरू, आफ्नो वैदिक सनातन धर्म मान्ने हाम्रा दिदीबहिनीहरू भगवानको आराधना गरिरहनु भएको छ। स्मरण, जप, ध्यान, पूजा पाठ। हजुरहरू नित्य आउनुहुन्छ यहाँ?
होइन, कहिलेकाहीँ नजिक छ आउँछौँ, आउँछ, नित्य चाहिँ आउँदैन।
ए ए आज व्रत हो? आज एकादशी, पुत्रदा एकादशी।
आज एकादशी पुत्र
कस्तो दियो। यो मन्दिरको बारेमा केही थाहा छ हजुरहरूलाई?
खोइ के थाहा हुन, हामी पछि पछि आएको त हो है।
हजुर, सलम्बु माता र यो शिवजीको पहिल्यैदेखि स्थापना हो यहाँ?
हो हजुर।
सँगै हुनुहुन्छ है दुवैजना?
शिवको त अझ पछाडि थाप्ने हो नि,
ए पछि हो, पहिला माताजी स्थापना।
देवी र संसारीको थान चाहिँ पहिल्यैदेखि हो है।
संसारीको कतापट्टि?
उतापट्टि
उतापट्टि। ए हजुर,
संसारी उता, अनि यहाँ चाहिँ अब
संसारी त्यहाँ हुनुहुन्छ।
ए यो पछि बनाएको होइन एउटा 64 लिङ्गहरू।
64 नि पछि
ए ए
यो पछि बनाएको।
यो 9-10 वर्ष भयो होला 64 बनाएको चाहिँ।
ए हजुर, ल हस्, हजुरहरू आफ्नो आफ्नो गर्नुहोस्। हस्, जय होस्। यहाँ 64 शिवलिङ्ग स्थापना गरेको छ। हुन त 64 ज्योतिर्लिङ्ग नेपालमै नै रहेका छन्। हिजो मात्रै हामीले 64 ज्योतिर्लिङ्गको बारेमा पनि भिडियो बनाएका थियौँ एकजना गुरुज्यूसँग। नेपालमा रहेका 64 ज्योतिर्लिङ्ग अब जस्तो प्राय सबै क्षेत्रहरू, पाशुपत क्षेत्र, मुक्ति क्षेत्र, बराह क्षेत्र, रुरु क्षेत्र नेपाल भूमिमै रहेका छन्। जसरी उजागर हुनुपर्ने हो जुन रूपमा उजागर भइरहेको छैन। हुन त सबै शास्त्रमा व्याख्या छन्, तर त्यसलाई पनि संशोधन गरिएका छन्। नेपाल भूमिमा हामीले पनि यसको खोजीनीति गरेनौँ र यसको महत्त्व पनि बुझेका छैनौँ। दर्शकहरू, हामी यो कुटीमा आएका छौँ। जमाने बाबाको कुटी रहेको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ भगवान श्री गौतम बुद्ध, शिवलिङ्ग पनि राखिएको छ, गणेशजी पनि हुनुहुन्छ, देवी देवताहरूको फोटो देख्नुहुन्छ यहाँहरूले। मलाई एउटा एकदम अचम्म लागेको छ यहाँको यो सफा सुग्घर देखेर, किनभने म पनि धेरै आश्रमहरूमा गइरहन्छु, कति आश्रमहरूमा जान्छु, तर यहाँको यो जुन बाहिर पनि हजुरहरूले देख्न सक्नुहुन्छ कति सफा सुग्घर। आखिर हामीले भित्रको सफा गर्ने भन्छौँ, भित्र बाहिर त एउटै रहेछ नि, किनभने भित्र सफा हुने बित्तिकै बाहिर पनि त सफा हुने रहेछ। यहाँ तपाईँको बोट बिरुवाहरू कति सफा गरिराख्नु भएको छ। यस्तो जङ्गलको बिचमा बोट बिरुवाहरूलाई यति यति प्रेमपूर्वक उहाँले यसको हेरचाह संरक्षण गरिरहनु भएको रहेछ। यो जुन मनी प्लान्टहरू ल हेर्नुहोस् त, कति बसौँ बसौँ लागौँ, यहीँ बसौँ बसौँ लागौँ, यही रहेछ मन्दिर। कति उहाँले यो, अब म उहाँसँग पछि सत्सङ्ग गर्छु यसको बारेमा, सबै कुराको बारेमा। यो उहाँको कोठा कति सफा सुग्घर, यति बाहिर पनि हेर्छु म, उहाँले यो बोट बिरुवाहरूलाई कति संरक्षण गरिरहनु भएको छ। सबैतिर बोट बिरुवाहरू यसरी एक एक बोट बिरुवाहरू यो सबै आफैले नै यसमा परिश्रम गरेर आफू ध्यान साधना त आफ्नो साधना छँदैछ, तर एउटा कर्मयोगीको रूपमा जुन यो मन्दिर सलम्बु देवी नजिकै शिव मन्दिरको यो कुटीमा बसिरहनु भएको जमाने बाबा, उहाँसँग मैले धेरै सत्सङ्ग गरिसकेको छैन। आज उहाँसँग यो दोस्रो चोटि हो म उहाँसँग भेट गरेर दिव्यपुरीका दर्शकहरूलाई पनि उहाँको बारेमा केही बताउने स्वार्थ लिएर उहाँको यो कुटीभित्र छिरेको। म आफूले यहाँ भित्र बाहिर गर्दाखेरि नै यो धुलो टेकिरहेको छु, म आफूलाई लाज लागिरहेछ, बरु मैले पो धुलो गरिरहेको छु। उहाँको यो चिटिक्क सफा सुग्घर देख्दाखेरि हामीले पनि यो कर्म यसरी गर्नुपर्छ भन्ने यो पनि एउटा जाजल्यमान एउटा उदाहरण हो। हस्, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।